कहिले आयो यता?
म कति भयो, एक महिना जस्तो भइसक्यो होला।
यतै हो।
साँझ साँझको बेलातिर सब्जी किन्न आएको छौँ। भाउजूले सब्जी किन्दै हुनुहुन्छ यहाँ साग हेर्छ। साग हेर्ने क्रममा हामी साग किन्ने अनि लाने हो। अब ट्याक्क लाएर साग भाउजूले कस्तो छ भन्दै मलाई सोध्दै हुनुहुन्छ। मैले भन्छु ठिक छ, लगाउँ, अलि राम्रो छानेर बोक्नु न भन्दै थिएँ होइन। यो चाहिँ यस्तो राम्रो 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 सागहरू पनि आएको रहेछ। अनि हामी यताउता हेर्दै अरू के लाने होला सब्जी भन्दै हेर्दै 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 हामी बजारतिर घुम्दैछौँ। यहाँ चाहिँ भतिजले यो गाडी मन पराएर, गाडी मसँग छ भतिज चाहिँ होइन, गाडी हेर्दैछ क्या भतिजले चाहिँ। ट्याक्क लाएर फेरि हामी उँधो फर्किसक्यौँ। अब फर्किँदै फर्किँदै तलतिर किन्दै किन्दै हामी घर जानेछौँ होइन। अनि यसपछि हेर्दै हेर्दै यस्तो यस्तो छ क्या, भिडाम भिड भिडाम भिड। हामीले चाहिँ स्कुटर लिएर आएको थियौँ, स्कुटर चाहिँ पर राखेको छौँ।
होइन, तरकारी त्यस्तै मिठो हुन्छ।
हो।
हामीले यहाँ आयौँ होइन, तिते करेला सोध्यौँ, तिते करेला 60 रुपियाँ भन्नुभयो दाम होइन।
कटहर पकाउँछ त। होस्, अहिले नलगाऊ।
अनि फेरि तल्लोपट्टि यस्तो फर्केर यता हेरेको, यतापट्टि पनि राम्रो, फेरि यतापट्टि फेरि अर्कै दाम रहेछ, यता 80 रुपियाँ भन्नुभयो।
आँप पनि आइसकेछ है, तर यो आँप त कलिलै छ।
यहाँ तिते करेलाको दाम पनि कस्तो कस्तो रहेछ, कुनै ठाउँ 40, कुनै ठाउँ 50, कुनै ठाउँ 80 यस्तो रहेछ। अनि हामी फेरि लाग्यौँ तलतिर।
बजार आउनुभएको ए
हेलो,
कुन्टुले भिडियो बनाउँदै हिँड्नुभयो।
खै त मिन्सी चाहिँ बजार आउनुहुन्छ?
भिडियो बनाउने।
अँ, सुतेको बेला एकछिन।
के छ, ठिक छ भाइ?
ए, सुतिराख्नु
तिमी कहिले आयो यता?
म कति भयो, एक महिना जस्तो भइसक्यो होला।
अनि
यतै हो।
हजुर।
अँ, सन्चै।
ए,
कस्तो हुन्छ? ए, बिजी होला अहिले त होइन बिजनेसमै?
बिजी छु नाना।
कस्तो हुँदैछ बिजनेस?
ए, फेरि हेर न यहाँ डरले।
बुबु टाउमा होला,
होइन, हेर्दैछु,
हजुर,
ड्युटीमा होला बुबु होइन?
राम्रो भइरहेछ जस्तो लाग्दैछ।
बुबु त बेडमा भयो
ठिकै अलि इङ्गेज भइरहेको थियो।
के भयो
हेर्नु न, अहिले पहिला जब गर्ने टाउको पनि हुर्किन थाल्यो।
उसको खुट्टाको स्टिल झिकेको नि।
हो र?
हजुर, खुट्टाको स्टिल अस्ति
जब
कहिले निकालेको?
चार कति दिन भयो, पाँच चार चार दिन जस्तो होला।
के गरौँ के गरौँ अनि यत्तिकै स्टार्ट
ए हो र?
हजुर।
गरेको।
ठिक छ, एकदम राम्रो।
अहो,
त्यो आफू इन्गेज पनि भइन्छ, टेन्सन पनि फ्री भइन्छ।
त्यसो भए त कति दिनसम्म रेस्ट गर्नुपर्ने?
हजुर।
म नि आउँछु, तर अहिले म कहीँ जानु पाएको छुइनँ साडीहरू किन्नुलाई।
अब 15 दिन चाहिँ, 15 दिनमा चाहिँ टाँका निकाल्ने हो।
किन जाने अहिले साडी म
अँ,
15 दिनसम्म चाहिँ नहिँड्नु भनेको छ।
अहिले हजार
15 दिन?
त्यसपछि पनि त लाग्छ लाग्न त, अब मजाले रिकभर हुन त
अनि कति राम्रो राम्रो हेर्छु होइन, लाइक गर्छु अनि कस्तो मनपर्छ कि, तर अहिले
ओहो, गाह्रो भयो त।
15 दिनसम्म चाहिँ बेडमै।
कहीँ जानु नै भएको छुइनँ म। आउँछु नि म त्यहाँनिर ल।
अँ,
चाहिएको भन्नु न, अब फेसनेबल हुन्छ।
ल ल।
यहाँ डराले आमै।
अँ, इन्स्टाग्राममा पनि अर्कै आइरहेको हुन्छ, फेरि
हेलो, यता।
मान्दो रहेछ नि त बङ्गासँग चाहिँ नि,
लाग्दैन, लाउनु मन लाग्दैन होइन।
अँ,
मजाले मान्दो रहेछ नि। अमो देपा पो त हौ बाबा, भेट नभएर पो त नमानेको।
कस्तो मजाले मान्दो रहेछ, मान्दा चाहिँ नि।
बङ्गासँग त मान्छ नि, बङ्गा भन्दै।
भाइ कहिले आउनु भएको?
म त एक महिना जस्तो पो हुन आँट्यो। कहिले आएको भाउजू? हो, एक महिना जस्तो हुन आँट्यो।
धेरै भयो नि भाइ, भाइ आउनु हेल्प भइरहेछ नि।
अनि उयो भाइको खुट्टा कस्तो भयो?
अहिले स्टिल निकालेको छ नाना, अहिले ठिकै रेस्ट भन्नुहुन्छ।
मलाई त थाहै नभएको त्यो त।
अस्ति आउनु भएको थियो कि, अनि आउनुपर्छ भने क्या, पर्दैन भाउजू भन्नुभयो क्या मैले।
निस्किनु अनि यसो भेटघाट गर्नुपर्छ।
ल ल, हुन्छ नि, ल जाऊँ ल, Bye bye.
हस् ल ल, हुन्छ ल, बाई बाई।
By गरिदेऊ। खै आमै।
कुन्टु ल जानु ल भाइ।
ए हुन्छ हुन्छ, मैले त सुरुमा नचिनिदिरहेको क्या अब।
ए नरिवल खानेका ए कसरी पिस?
एकदम ताजा छिलेको 20 रुपियाँ, 50 को तीन वटा।
कौन सा 20 वाले?
सब 20 है, 50 को तीन वटा।
आमा,
50को दिनु न।
लानु झोलामा हाल्नु, आफै छानेर जानु।
फ्रेस नै छ नि होइन?
फ्रेस अहिले काटेको भर्खर
भर्खर
र फ्रेसै हुन्छ यहाँ।
ठुला ठुला पिस छानिएका हे। ठुलो पिस भनेर पुरा सानो सानो छानियो कि क्या हो? ठुलो पिस भनेर पुरा सानो सानो छानियो कि क्या हो? ल धन्यवाद। सानो खाने? ल
हाम्रो
नरिवल हे।
अलिक चाखेको मात्रै हो।
अब आइसक्रिम खान जानुपर्छ, डल्लेलाई चाहिँ नरिवल खुवाउनुपर्छ, हामी आइसक्रिम खानुपर्छ।
यति चाहिँ गरेको दाम त फरक फरक हुँदो रहेछ।
अहिले अलिक बढेको छ नि त। कति? होइन हजुर, नलैजाऊँ। त्यहाँ पर त 40 रुपियाँ केजी भन्दै थियो।
40 रुपियाँ न।
भोलि बिहान चाहिँ फर्सी खाऊँ न त, हुन्छ? तर के मुन्टा चाहिँ यति हुन्छ ऊ मात्रै। लु यस्तो चाहिँ मुन्टा चाहिँ लगिँदैन है गाइजहरू।
ला हुन्डा यस्तो नलाने पो कुरो भयो त।
यो करेला
करेला लानु न 50मा जम्मै लानु।
ए अहिले 50 रुपियाँ केजी त उहाँ पर भन्दै थियो, 50 त उहाँ पर भन्दै थियो, 30 रुपियाँमा दिनुहुन्छ भने लैजान्छु।
तर 40मा लानु सक्छु। खान्छु, छोरी खाँदैन।
म नि खान्न, यहाँ घरमा छ नि त खाने मान्छे।
भएर मैले बेचिदिएको।
ए तपाईँलाई प्रेसर लो छ?
होइन, म मात्रै खान्छु, छोरीले तितो लाग्छ क्या, मलाई त कुनै छैन।
करेलै तितो। अनि
हे बेबी यता आऊ,
यो चाहिँ कसरी हो? यो लाने डन्डे
लगिराख्नु न।
त्यसै लानु।
राम्रै छ त,
अर्को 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 अलिक डाक्ला कम भएको हेरौँ।
यही त राम्रो ताकत दिने त्यही हो त।
हामी चाहिँ सब्जी किन्ने किन्ने क्रममा छौँ।
ताकत दिने त हो कि, तर यो अलिक यो डाक्लो कम भएको होइन।
कसरी हो त? पनि छ नि त, 30 रुपियाँ मुठा, 30 30।
यो म त छान्नै अलिकति भएकै ल्याउने र हौ।
दाम के राम्रो हुन्छ भन्ने मलाई सोध्नुभयो। अनि मैले चाहिँ ठिकै छ, यो नि कल्लो छ भने भाउजूले चेक पनि गर्नुभयो क्या। यसो हेरेर यसको दाम सोध्दै हुन्छ। उतापट्टि अरू दाइहरूले नि किन्दै हुनुहुन्थ्यो। अनि दाम यहाँ मिलाउँदै सोध्दै हामीले चाहिँ किन्यौँ।
बङ्गालाई देऊ।
त्यो
30 रुपियाँ पाऊँ न यहाँ। अनि ल
अब यति किन्दा गर्दा चाहिँ हाम्रो साँझ परिसक्यो होइन।
हामीले के खाँदैछौँ भन खै मलाई देऊ, मलाई खै
अनि हामी चाहिँ यहाँबाट निस्केर टक्क साझा साझा पऱ्यो।
बङ्गालाई खोइ बाबा, बङ्गालाई खोइ अघि दिइसक्यौ बङ्गालाई।
अनि त्यसपछि हामी आइसक्रिम खाने कुरो भएको थियो होइन। अनि यस्तो छ यहाँको चाहिँ अवस्था साँझमा।
जाउँ।
अनि हामी चाहिँ काका भतिज भाउजू गरी तिनजना आइसक्रिम खान जाँदैछौँ। मलाई चाहिँ थाहा थिएन क्या आइसक्रिम कहाँ राम्रो पाउँछ भनेर। अनि हामी चाहिँ आइसक्रिम खाने ठाउँमा आइसक्यौँ। भाउजूले अब कस्तो कस्तो फ्लेभरको छ भनेर सोध्दै हुनुहुन्छ होइन, टक्क लाएर। अनि म चाहिँ यता साइडमा बसेर भतिजसँग छु। अनि भाउजूले खाने चाहिँ काजु किसमिस फ्लेभर अरे। अनि टक्क लाएर भाउजूको चाहिँ आइसक्यो। अनि मेरो चाहिँ यहाँ अर्को खोइ के हो फ्लेभर पनि अप्ठ्यारो नाम भएको फ्लेभर अरे, मैले चाहिँ यहाँ सोध्दैछु। अनि यहाँ भतिजले माग्दैछ। अनि भतिजले चाहिँ फेरि अब भाउजूले चाहिँ फेरि उँधोपट्टिको दिनुभएछ, पुछारपट्टिको। अनि मेरो लागि चाहिँ यहाँ हालिदिँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ सोध्नुभयो भ्लग गर्दै हुनुहुन्छ भनेर, हजुर भने। अनि मलाई चाहिँ नदेखाउनु ल भन्नुभयो, हुन्छ भनेर। अनि मैले त्यसपछि देखाइनँ उहाँलाई। अनि मलाई दिनुभयो। अनि मैले पक्रेर खान सुरु गर्न आँटेको थिएँ। अनि यसको नाम पनि सोध्न मन लाग्यो, भाउजूले यसको नाम के हो भन्ने हुन्थ्यो, मैले पनि सोधेँ। अनि यसको नाम चाहिँ उहाँले साई गुल्फी भन्नुभयो। अनि त्यसपछि बल्ल हामीले नाम पनि मैले थाहा पाएँ। अनि त्यसपछि यहाँ कैलाश बुको लागि टक्कसँग यो ल्याइदिउँ हामीले यस कैलाश बुलाई। अनि कैलाश बु घरमा हुनुहुन्थ्यो नि त। अनि भतिज यहाँ छ। हामीले खाइसकेर हामी निस्कनलाई भाउजूले बिल पेमेन्ट गर्दै हुनुहुन्छ। हामी त्यसपछि निक्लिन आँटेको। भतिज हेर्न यहाँ भतिजले चाहिँ हातमा त्यसको खोल बोकिरहेको छ। अनि यहाँ कैलाश बुलाई भतिजले यो बोकिदिएको छ। अब चाहिँ हामी यहाँबाट निस्केको होइन। अनि कैलाश बुले फोन नि गर्नुभयो, कता हराउनु भयो, सब्जी किन्न गएको मान्छे भन्नुहुन्थ्यो। अनि हामी चाहिँ यहाँबाट निस्क्यौँ। रात अलिक परिसकेको थियो नि त, रात भन्दा पनि साँझ परिसकेको थियो। त्यसपछि हामी यहाँबाट निक्लेर गयौँ। हामी निक्लेर गइसक्यौँ। अब भने यो भ्लगलाई एन्ड गर्न चाहन्छु। Okay, bye bye, see you, next भ्लगमा भेटौँला।